दर्शकवृन्द नमस्कार, विशेष संवादको साथमा प्रस्तुत भएको छु म सुमन श्रेष्ठ। समसामयिक राजनैतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति बौद्धिक व्यक्तित्व परराष्ट्रविद गोपाल प्रसाई हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर गहिराईसम्म कुराकानी गर्छौँ। प्रसाई सर, स्वागत छ यहाँलाई।
नमस्ते।
केही दिन अगाडि मानव तस्करीको आरोपमा पक्राउ परेका लीला बल्लभ अधिकारीलाई मुद्दै नचलाउने भनेर उहाँलाई छुट दिइयो, तर रवि लामिछानेमाथि मुद्दा थप माथि थप भइराखेको छ। कसरी हेर्नु भएको छ सर हजुर?
ओ हिजो रवि लामिछानेजीलाई अस्तिको दिन होला 15 दिनको टाइम थपियो र आज काठमाडौँ ल्याइँदैछ भन्ने सुनेको छु मैले पनि।
हजुर।
अब उनको काठमाडौँमा पनि एउटा सहकारीमा विवाद छ क्यार, स्वर्णलक्ष्मी भन्ने आरोप छ, अनि त्यसपछि चितवन लाने होला।
स्वर्णलक्ष्मी सहकारीबाट ठगी गरेको उहाँलाई आरोप छ।
अब उनीमाथि चाहिँ अलिक अनुसन्धान गर्नुपर्ने बढी भएको हुनाले जिल्ला विभिन्न जिल्लामा लानुपर्ने भएकाले 15 दिन टाइम थपेको होला। अब जहाँसम्म लीला बल्लभ अधिकारी कुरा गर्नुभयो, लीला बल्लभ अधिकारीलाई किन फेरि उनी मेन त्यो काण्डको चाहिँ मेन अभियुक्त उनी थिए, तर उनलाई चाहिँ मुद्दा चलाउनु पर्ने कारण देखिएन भनेर चाहिँ सरकारले नि मुद्दै लगेन।
हजुर,
यसले गर्दाखेरि मुद्दा लगेर अदालतले फैसला गर्नुपर्ने कुरा मुद्दा चलाउनु पर्ने हो कि होइन, त्यो त सरकारले भन्यो भने अदालतले भन्ने हो नि।
अदालतले भन्ने हो।
मुद्दा चलाएर सरकारले, उनी सरकार रुलिङ पार्टीको सांसद, प्रदेश सभाको सांसद भएको त्यो लाभ चाहिँ उनले पाए
सरकारी वकिलले चाहिँ लीला बल्लभ अधिकारीलाई चाहिँ मुद्दै चलाउनु पर्दैन भनेर 4-5वटा तथ्यसहितको आधारहरू पेश गरे। हेर्नुहोस् त अदालत।
गरे। त्यही त यहाँ सबभन्दा ठुलो कुरा हो। अब यदि उनीमाथि मुद्दा चलाउनु छैन भने किन उनलाई पक्रेर बदनाम गरियो त? उनलाई पक्रियो किन? पहिला जब आफूसँग पुख्ता प्रमाण हुन्छ अनि कारवाही गर्ने, अनि पक्र्ने हो नि। पहिला पक्र्ने मान्छेलाई जति गर्नुपर्ने मान अपमान बेइज्जत गरिसकेपछि अनि त्यसपछि मुद्दा चल्ने नचल्ने भनेर छोड्ने, यी सबै कुरा पहिल्यै हेरेर उसलाई चाहिँ अनुसन्धान गरेर
होइन, साधारण नजरले हेर्दै गर्दा त उनी पहिलो नजरमै दोषी देखिएनन् र भनेको सङ्घीय सरकारको अनुमति बिना, प्रदेश सरकारको पनि आफूभन्दा सिनियर मन्त्रालयको अनुमति बिना, सरकारवाला मन्त्रालयको अनुमति बिना 3जना व्यक्तिलाई फर्जी कागजात बनाएर आफ्नो मन्त्रालयको सदस्य बनाएर सल्लाहकार बनाएर सरासर जापान पुगे।
बिना एकदमै एकदम दोषी देखिए,
जापानको एयरपोर्टबाट डिपोर्टेड भएर उनीलाई नेपाल फर्काइयो। यो हुँदै गर्दा त पहिलो नजरमा उनी दोषी देखिन्छ नि।
एकदम दोषी देखिए। उनी के अरे रुलिङ पार्टीको चाहिँ लाभ पाए उनले, त्यति मात्रै हो।
हजुर।
उनी निर्दोष भन्ने त कुरै छैन नि। उनी निर्दोष भएको भए उहाँबाट पोखरा के अरे टोकियोबाट किन फिर्ता हुन्थे?
किन फिर्ता हुन्थ्यो? अदालतबाट किन फिर्ता पठाउँथ्यो?
किन किन कुनै न कुनै कारण बिना त कुनै पनि जापान जस्तो देशले त्यतिकै त फिर्ता पठाएको छैन। त्यो फिर्ता पठाउनु नि एक किसिमको चाहिँ उनी निर्दोष छन्, दोषी छन् भन्ने कुरा त त्यसैले पुष्टि गर्दैन र होइन।
पुष्टि गर्छ
इमिग्रेसन ल त उल्लङ्घन गरे नि उनले, होइन, राष्ट्रको बेइज्जत गरे।
गरे।
त्यति गर्दा गर्दै पनि
होइन, आफ्नै देशको आफूभन्दा उच्च तहको मन्त्रालयहरूको, जस्तो कि उनी त त्यहाँका गृह हो उनी प्रदेश सरकारकै गृह मन्त्रालय अन्तर्गत अथवा आन्तरिक मामला तथा कानुन मन्त्री थिए।
केन्द्रलाई र प्रान्तीय सरकारलाई पनि थाहा नदिकन उनी गएका हुन्, मुख्यमन्त्रीलाई पनि
त्योभन्दा माथि चाहिँ मुख्यमन्त्रीलाई खबर गर्नु पर्थ्यो, अब सङ्घीय सरकारलाई खबर गर्नु पर्थ्यो।
मुख्यमन्त्रीलाई खबर नगरिकन गएका। त्यो विधि प्रक्रिया छ नि, कुनै पनि मन्त्रीले विदेश भ्रमण जाँदाखेरि त्यो एउटा निश्चित विधि प्रक्रिया छ, विधि प्रक्रियालाई पुरा गरेर जानुपर्छ।
त्यो कुनै पनि विधि प्रक्रिया पुरा नगरिकन उनी सुटुक्क हिँडे। हजुर।
जानै पाउँदैन भने जान पाउँछ, तर विधि प्रक्रियालाई पुरा गरेर जाने हो। उनी चाहिँ थपक्क चाहिँ आफ्नो निजी पासपोर्ट, हरियो पासपोर्ट बोकेर उठ्दे, त्यो त त्यसले नै अलिकति त्यहाँ केही दालमा कुछ काला छ भन्ने कुरा त प्रश्न थियो। तर अहिले आएर चाहिँ यति दिनपछि आएर चाहिँ उनलाई मुद्दै चलाउनु पर्ने भनेर सरकारी वकिल कार्यालयले जो सफाइ दियो नि, होइन, र उनी हाँस्दै गएका थिए भित्र, हाँस्दै निस्के। अरू बिचरा पैसा बुझाउने चाहिँ भित्र खोरमा गएर थुनिने भए।
खोरमा गए।
यो देशको बिडम्बना त्यहाँ चाहिँ सत्तामा हुँदाखेरि पीडित चाहिँ जेलमा पऱ्यो, जो पीडक
हेर्नुहोस् त, ठगिएकाहरू चाहिँ जेल बस्न पर्ने, ठग्ने चाहिँ हाँदै हाँदै निस्किने। कति रमाइलो रहेछ यो देश त।
त्यही त, यही त यो हाम्रो देशको कानुन, हाम्रो देशको नियम अब त्यही त यस्तै छ। अब यसलाई कहिले करेक्सन हुन्छ, के हुन्छ? यसले त के भने एमालेको एउटा चाहिँ साख गिरेको छ। यस्ता गलत मान्छेहरूलाई चाहिँ झन् दण्ड जरिवाना गर्ने, कानुनको दायरामा ल्याउनु त उन्मुक्ति दिए। अहिलेसम्म रविलाई यति दिनदेखि पक्रेर गरिरहेको छ, ठिक छ। रवि अहिले अनुसन्धानको प्रक्रियामा छन्, उनी दोषी छन् निर्दोष छन् त्यो पछि अदालतले बताउला। तर सहकारीमा जो बात लागेको छ नि, ऋषिकेश पोखरेल
होइन, यो सरस्वती हेर्दै गर्दा तपाईँले भन्नुभएको जस्तै रवि लामिछाने सङ्घीय सरकारका उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्ति, उनी एक महिनाभन्दा लामो समयदेखि आरोप लागेकै भरमा हिरासतमा छन्।
हिरासतमा छन्,
तर लीला बल्लभ अधिकारी जापानबाट डिपोर्टेड गरेर पठाएको साधारण मान्छेले आँखा चिम्लेर सुन्दाखेरि पनि यही दोषी हो भन्ने देखिने व्यक्ति चाहिँ छुटकारा पाउने
हो, उनले छुटकारा पाइसके। त्यो किन ऋषिकेश पोखरेलमाथि आरोप छैन सरकारीको त्यत्रो, उनीमाथि अनुसन्धान भएको छैन।
छ। धनराज गुरुङमाथि छ।
अनि हाम्रो चाहिँ अर्को धनराज गुरुङपट्टि छ।
हजुर।
अब यहाँ त्यही गृहमन्त्री रवि हुँदा जीबी राई खोइ, जीबी राई खोइ भनेर चाहिँ यहाँ कराउने चाहिँ संसदमा हङ्गामा गर्ने सांसदहरू अहिले त सरकार बदलेको यति भयो, जीबी राई त पक्राउ गर्न सकेको छैन। अब यिनीहरूले जीबी राईलाई लुकाइरहेका छन्, जीबी राई आउने बित्तिकै अरू धेरै मान्छे जान्छन्। यसको मतलब रवि निर्दोष छन् भनेको होइन है।
सर, यसमा यो सरसर्ती हेर्दै गर्दा क्या म जस्तो साधारण नागरिक, एकजना सञ्चारकर्मी भएर भन्दै गर्दा नि साधारण नागरिक भएर हेर्दै गर्दा त अदालत पनि शक्तिको बहसमा रहेछ अथवा शक्तिको बसमा रहेछ, शक्तिले जे भन्यो त्यतैतिर ढल्किन पर्ने बाध्य रहेछ भन्ने जस्तो देखिएको हो अहिलेको रूपमा।
होइन, म यसमा अदालत भन्दिनँ, महान्यायाधिवक्ताको कार्यालयले यो गर्यो। महान्यायाधिवक्ता भनेको को हुन्छ? प्रधानमन्त्रीको कानुनी सल्लाहकार होइन।
हजुर
जिल्ला सरकारी वकिल भनेको के? ती महान्यायाधिवक्ताको कार्यालयको अन्डरमा बसेका ती निकाय न हुन्। त्यो त महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको पकेटको मान्छे हुन्छ, प्रधानमन्त्रीले विश्वास गरेको, प्रधानमन्त्रीको आधिकारिक कानुनी सल्लाहकार हो महान्यायाधिवक्ता भनेको।
हजुर।
प्रधानमन्त्रीले मुद्दा चलाउन चाहेनन्, महान्यायाधिवक्ताको कार्यालयले त्यही कुरै त्यही हो नि, मुद्दा होइन कुरै त्यही हो।
सरसर्ती त्यही मुद्दा भयो, प्रधानमन्त्रीले उनलाई बचाउन चाहे। हजुर।
नभए महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो कि होइन? कानुनी सल्लाहकारकै अन्डरमा हुन्छ नि जिल्ला सरकारी कार्यालय सबै उ गर्ने। त्यसले गर्दा मुद्दा चलाउन चाहेनन् प्रधानमन्त्रीले, प्रधानमन्त्रीको इन्टेन्ट देखिएन, लीला बराललाई मुक्ति दिने चाहिँ उनले चाहे।
होइन यो हजुर हजुर। जस्तो कि रविमाथि पनि त पछिल्लो केही दिनदेखि विभिन्न मिडियाहरूमा रवि लामिछानेका विभिन्न प्रमाणहरू भन्दै उनले हस्ताक्षर गरेका, उनका हस्ताक्षर भएका चेकहरू प्रमाणका रूपमा सार्वजनिक भइराखेको छ।
र
कतै रवि लामिछाने पनि हामीले सोचे जस्तो निर्दोष नभएर, हामीले आशा गरेको जस्तो व्यक्ति नभएर उनी पनि दोषी नै हुन् कि, गलत नियत नै हुन् कि भन्ने जस्तो।
होइन, उनी दोषी नै हुन् भन्ने कुराको एउटा प्रमाण के भने हेर्नुहोस्, जब प्रहरी महानिर्देशकले उनी गृहमन्त्री भएका बेला अनुसन्धानै नभई रवि लामिछाने एकदम निर्दोष छन्, उनमा कुनै कैफियत छैन भनेर वक्तव्य दिए सार्वजनिक रूपमा।
हजुर।
अब अनुसन्धानै नभइकन कोही मान्छे निर्दोष छ कि दोषी छ कसरी महान्यायाधीश के अरे आइजिपीले थाहा पाए? पहिलो कुरा सरकारी महान्यायाधिवक्ताले पनि रवि लामिछानेलाई मुद्दै चलाउनु पर्दैन र उनी निर्दोष छन् भनेर बयान दिए
त्यति बेला महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछानेमाथि मुद्दा चलाउनै पर्दैन, he is the clean man भनेको आज फेरि एक महिनादेखि उ गरेको गरेको छ, एकपछि अर्को प्रमाणको थैली पेस गरेको गरेको छ।
भने। अनि ती महान्यायाधिवक्ताले अनि बायस भएको देखियो नि, किन त्यो महान्यायाधिवक्ताको कार्यालयले कसरी जानो कि उनी कोही मान्छेमाथि जब अभियोग लागेको थियो छानबिनै नभई त्यो मान्छे दोषी छ कि निर्दोष छ भनेर कसरी एउटा महान्यायाधिवक्ताले एउटा आइजिपीले भन्न सक्छ?
बायस हुँदो रहेछ कि के हो सर महान्यायाधिवक्ता?
त्यो त छानबिनको क्रममा रहेको कुरा त भन्न सकिँदैन नि, होइन?
सकिँदैन,
अहिलेसम्म अहिले त यत्रो दिन छानबिन भइसक्दा पनि रवि लामिछाने दोषी छन् कि निर्दोष छन् कसैले भन्न सक्दैन, अनुसन्धानकै क्रममा छ।
भन्न सक्दैन। यहाँसम्म कि पोखराकै कास्की जिल्ला अदालतको सम्मानित न्यायाधीशले समेत तपाईँलाई दोषी भनिसकेको अवस्था छैन, अनुसन्धान भइराखेकै छ, तपाईँ छुट्न सक्नुहुन्छ, तपाईँ निर्दोष पनि हुन सक्नुहुन्छ, यो त सामान्य कानुन प्रक्रिया हो भन्न केही दिन अगाडि रवि लामिछानेसँग दोहोरो रूपमा भन्नुभयो।
अदालतले भन्नु पर्यो नि, कानुनी प्रक्रिया त्यो त कानुनी प्रक्रिया हो, अदालती प्रक्रियामा गएको छ, अहिलेसम्म मुद्दै दर्ता गरेको छैन, अनुसन्धानै छ।
हेर्नुहोस्।
मुद्दा दर्ता गरेपछि त्यहाँ छुनछेक बहस होला, उहाँका वकिलले पनि आफ्नो राय राख्लान्, सरकारी वकिलले राख्ला, त्यसपछि नै तथ्य र प्रमाणको आधारमा दोषी हुन् कि निर्दोष हुन् अनि थाहा पाइन्छ। तर यहाँ त हेर्नुहोस्, अब गृहमन्त्री हुने बित्तिकै रवि लामिछाने निर्दोष छ भनेर महान्यायाधिवक्ता कार्यालयले भन्ने, अनि आइजिपीले भनिदिने। अब अहिले उनी गृहमन्त्रीबाट हट्ने बित्तिकै चाहिँ त्यो प्रमाण जो फेला पऱ्यो, यति फेला पऱ्यो भन्ने, अनि योले त सरकारको कानुनी निकाय छ नि, राज्य चरित्रै मलाई चाहिँ पूर्वाग्रहपूर्ण हुन्छ भन्ने कुरा प्रमाणित भएन र होइन? एउटै कुरामा नभए त तथ्य र पुलिसको आइजिपी जस्तो मान्छेले तथ्य र प्रमाणको आधारमा बोल्नुपर्ने होइन, कुनै अनुसन्धानै नभएको कुरा मान्छेलाई निर्दोष भन्ने, त्यो निर्दोष त्यतिखेर थिए भने अहिले के आधारले दोषी भयो त?
हजुर। हजुर।
त्यतिखेर उनी त निर्दोष छन् भनेर किटानी गरेको नि त।
अनि अनुसन्धान त्यति बेला निर्दोष हुन्, उनको विरुद्धमा कहीँ उजुरी परेको छैन, कुनै अभियोग भेटिएको छैन, तथ्य प्रमाण केही छैन भन्ने र आज फेरि उनी नै दोषी हुन् भन्न अभियोग लगाउने पनि प्रहरी प्रमुख पनि उयो परिवर्तन भएको खासै छैन, महान्यायाधिवक्ता पनि हो, लगभग सबै त्यही नै छ,
छैन छैन भनेर बोल्ने आइजिपी अब लाउने एउटै महान्यायाधिवक्ता परिवर्तन भयो, महान्यायाधिवक्ता नै परिवर्तन, अरू निकाय त त्यही हो नि, सरकारी वकिलको कार्यालय त्यही हो, सबै त्यही हो।
त्यही हो।
त्यसले गर्दा राज्य चयन्त्र जब बायस भयो, सबै कुनै पनि कतैपट्टि आग्रह पूर्वाग्रह राखेर सत्ताको कारणले कसैलाई चाहिँ छुटकारा दिने कसैलाई नदिने गएपछि यो कानुनी राज्यको असफलता भनेकै यही हो। यहाँ व्यक्ति विशेष
जस्तो कि हजुर एउटा सामान्य व्यक्तिलाई जस्तो कि रवि लामिछाने दोषी हुन् निर्दोष हुन् त्यो अनुसन्धानले देखाउला, त्यसमा सरकारी निकायले गरेको काममा हामीले अब्जेक्सन गर्नुपर्ने कारण पनि रहेन, हामीले विश्वास गर्नुपर्ने हामी बाध्य छौँ अथवा गर्नुपर्छ पनि, सम्मानित न्यायालयलाई हामीले विश्वास गर्न पर्छ।
अनुसन्धानले देखाउँछ, टिका टिप्पणी गर्नु पऱ्यो, गर्नुपर्छ,
त्यो रहँदै गर्दाखेरि यति बेला विभिन्न किसिमका प्रश्नको घेराहरूमा त अदालत अथवा महान्यायाधिवक्ताको कार्यालय पनि पर्यो, प्रहरी पनि पर्यो।
आएको छ। हो, मेन कुरा त प्रहरी पर हो।
त्यो हुँदै गर्दा जस्तो कि न्याय प्रणालीमाथि पनि त प्रश्न उठ्यो नि, जस्तो कि रवि लामिछानेलाई सबै ठाउँमा गरेको गोर्खा मिडियासँग जोडिएका मुद्दाहरू हुन्, विभिन्न जिल्लाबाट विभिन्न सहकारीबाट रकम ल्याएर अपचलन भयो गोर्खा मिडियामा, त्यसको चाहिँ के भन्छ म्यानेजिङ डाइरेक्टरको रूपमा, कार्यकारी निर्देशकको रूपमा रवि लामिछाने थिए भन्ने देखियो।
मुद्दा त सबै अलग अलग जिल्ला अलग अलग सहकारी भए नि मुद्दा एउटै थियो।
15% सेयरको
एकैचोटि अनुसन्धान हुन पर्नेमा विभिन्न जिल्लाले विभिन्न पटक चाहिँ पक्राउ पुर्जी जारी गर्नु, सुरुमा कास्कीले गर्यो, त्योभन्दा पछि बुटोल के रूपन्देही जिल्ला अदालतले गर्यो, त्योभन्दा पछि काठमाडौँ जिल्ला अदालतले गर्यो, काठमाडौँ जिल्ला अदालतले गरेको केही दिनपछि फेरि चितवनको जिल्ला अदालतले पनि गर्यो र सम्भवतः चितवनसम्मको बयान सकिने बेलासम्ममा फेरि यता बाराको अर्को जिल्ला अदालतले पनि गर्ने होला। त्यो हुनाले त न्याय प्रणाली मुद्दा एउटै, सबै एउटै, सबैलाई एकै ठाउँमा कम्बाइन गरेर गरेको भए त भइहाल्थ्यो। संसदीय छानबिन समितिले सबै किसिमको अनुसन्धान गरि पनि सकेको थियो, प्रत्यक्ष रूपमा उनको संलग्नता देखिएन भन्ने किसिमको बयानहरू पनि त्यहाँनिरबाट स्टेटमेन्टहरू पनि संसदीय छानबिन समितिले बाहिर ल्याइसकेको थियो। केवल मिडियामा आएको रकम उनको हातबाट परिचालन भएको कारण त्यो अनुसारको दण्ड सजाय गर्नको निम्ति सिफारिस गरेको मात्र अथवा कम्पनी ऐन अन्तर्गतको सजाय गर्नुपर्ने थियो। त्यो हुँदै गर्दा त समग्र रूपमा सबै मुद्दालाई एकै ठाउँमा ल्याएर एकैचोटि अनुसन्धान गर्न पर्ने ठाउँमा यसरी अलग अलग गर्नुले त एउटा सामान्य व्यक्तिको मानसिक अवस्थामाथि, उसले न्याय पाउने अधिकारमाथि पनि त अब कुठाराघात भयो जस्तो देखियो, होइन र?
हेर्नुहोस्, म कानुनको विज्ञ पनि होइन, कानुनको बारेमा धेरै जान्दिनँ, तर एउटा मोटामोटी कुरा के छ कि सबैले आम मान्छेले जान्दछ भने कि जान्नुपर्ने कुरा, पहिला कोही मान्छे दोषी छ भने त्यसलाई सम्बन्धित निकायले अनुसन्धान गर्ने, प्रमाण जुटाउने, त्यसपछि एकदम जब पुख्ता प्रमाण तपाईँसँग प्रमाणित हुन्छ नि यो मान्छेलाई अब मुद्दा लाउन मिल्छ, यो मान्छे दोषी करार हुनसक्छ, कानुनी आधार तयार हुन्छ नि पूर्ण रूपले, अनि त्यो मान्छेलाई पक्राउ गर्ने हो नि त।
हजुर हजुर,
तर यहाँ त पहिला पक्राउ गरौँ अनि अनुसन्धान गर्ने, प्रक्रिया उल्टो भयो।
प्रक्रिया नै उल्टो जस्तो देखियो।
पहिला अनुसन्धान गरेर जब अब समय प्रमाण तपाईँसँग चाहिँ कानुनी आधार मिल्छ, कोही मान्छेलाई चाहिँ अपराधी मात्रै भनेर हुँदैन, अपराध गरेको नगरेको।
2 महिना लामो अनुसन्धान संसदीय छानबिन समितिले गर्दा त रवि लामिछानेको प्रत्यक्ष हस्ताक्षर संलग्नता देखिने गरी कहीँबाट पनि रकम आएको देखिएन भनियो फेरि हेर्नुहोस् त।
अनि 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 संसदीय समिति भनेको एउटा त्यो के अरे कुनै आधिकारिक त्यसलाई दण्ड जरिमाना गर्ने उयो गर्ने कुनै आधार छैन, कानुनी आधार छैन, एउटा त्यो चाहिँ कमिटी ऊ मात्रै हो होइन।
हजुर,
तर पहिला प्रमाण जुटाएर चाहिँ अनि अनुसन्धान गर्ने। यहाँ हेर्नुहोस्, दुर्गा प्रसाई केसमा उनले एउटा भिडियो ल्याए, त्यो प्रमाण के अरे भिडियो फेक हो, कागज त्यो फेक हो कि त्यो ओरिजिनल हो कि होइन कि त्यसमा कसको चलन छ त्यो केही थाहा छैन। अब त्यसैको अनुसन्धान नगरी यो चाहिँ डुप्लिकेट हो, फेक हो, सबै यो चाहिँ बनाएको हो भन्ने। अब नेपाल गभर्मेन्टले कम्बोडियन गभर्मेन्टलाई पत्रचार गरेर त्यो कुरा चाहिँ त्यहाँ कन्डिसन के छ, यहाँ विवाद आयो, हाम्रो प्रधानमन्त्री मुछिनुभयो, त्यो चाहिँ व्हाइट पेपर जारी गरेर हामीलाई चाहिँ दियो भने एउटा प्रेस नोट पठाएर गरेको भए त्यसले एउटा चाहिँ ऊ हुन्थ्यो। पहिल्यै पक्रेर अनि अनुसन्धान गर्ने त्यो हो कि होइन कसले जान्ने?
आधिकारिकता ल्याउँथ्यो।
अब दुर्गा प्रसाईको चाहिँ कागज फेक हो कि ओरिजिनल हो कसले जान्ने? त्यो त कम्बोडियन सरकारले भन्नु पऱ्यो नि कसको कति सेयर छ, नेपालीको छ कि छैन भनेर। अब एकजना झापाली नि पत्रकार, यो तिनैजना मान्छे झापाली, प्रधानमन्त्री झापाली, ती पत्रकार पनि झापाली, दुर्गा प्रसाई पनि झापालीले त तिनजना मान्छेको चाहिँ सही मिल्छ, एकजनाको चाहिँ सङ्ख्यामा घेरा छ, त्यो अनुसन्धान हुनुपर्छ भनेर कता कता सामाजिक सञ्जालहरूमा देखेको थिएँ मैले।
हजुर,
त्यसले गर्दाखेरि यहाँ हाम्रो अलिकति छानबिन गर्ने प्रक्रियामै कता कता त्रुटि छ कि जस्तो लाग्छ मलाई। यसमा पनि
के के कारणले त्रुटि देखियो ल भन्नुहोस् त? यति बेला त विभिन्न उहरू यो काहीँ न काहीँ दण्डहीनताको अवस्था पनि देखियो, जस्तो कि लीला बल्लभ अधिकारीहरू जस्ता छुट्ने, तपाईँले नै भन्नुभयो, ऋषिकेश पोखरेलहरू जस्ता छुट्ने अभियुक्तहरू, त्यसै गरी यहाँनिर चाहिँ धनराज गुरुङ जस्ता अभियुक्तहरू कमसेकम अनुसन्धानको दायरामा त आउनु पर्थ्यो, उनीहरू चाहिँ छुट्ने।
पहिला हेर्नुहोस् है, होइन
अनि केही व्यक्तिहरू म केही गर्छु भनेको हुन त गल्तीहरू पनि होला, रवि लामिछानेको पनि गल्ती होला, हामीले चोख्याउन पनि मिलेन, त्यो अनुसन्धानले चोख्याओस् अथवा उनी दोषी छन् भने कडाभन्दा कडा कारवाही होस्, त्यो हामी पनि माग गरौँ। त्यो हुनाले काहीँ न काहीँ देशमा दण्डहीनताको अवस्था त देखियो नि,
होइन, दण्डहीनताको त अवस्था त पहिलेदेखि भएको हो यो, किनभने यहाँ मान्छे मार्ने मान्छेहरू छुटिरहेछन्, के अरे अपहरण गर्ने मान्छेहरू छुटिरहेछन्, दण्डहीनताको त पराकाष्ठै छ हेर्नुहोस् होइन।
होइन? हजुर,
यहाँको उयो साना मान्छे, निमुखा मान्छेलाई मात्रै कानुन, ठुलो मान्छेलाई यहाँ चाहिँ कुनै ऊ छैन। के अरे घरमा काम गर्ने मान्छे बालिकालाई चाहिँ थुनेर राख्दा पनि महानगरले उद्धार गरो, ती चाहिँ माथि मुद्दा लाग्यो, कारवाही भएन, किन उनी चाहिँ रुलिङ पार्टीको सांसद भएकाले उनलाई त्यो सुविधा दियो, आम मान्छेलाई भए त्यहाँ थुनिन्थ्यो।
उल्टो महानगरमाथि नै मुद्दा मामिला भयो हेर्नुहोस् त। सुनिन्थ्यो।
अनि अब कानुनमा कहाँनिर छ भनेदेखि पहिला प्रहरी प्रशासनले अनुसन्धान गर्ने, त्यसमा छानबिन गर्ने, पुख्ता प्रमाण पुर्याउने, कानुनी आधार छन् कि छैनन्, त्यसपछि अनि पक्राउ गरेर चाहिँ कारवाही अगाडि बढ्यो। यहाँ त पक्राउ गरेपछि मान्छेको सामाजिक प्रतिष्ठा त जिरो मटियामेट भयो, अनि पछि अदालतले निर्दोष भनेर के गर्ने, हुनु पर्ने कुरा त भइसक्यो। अब अहिले यहाँ हेर्नुहोस्, अब लीला बल्लभ अधिकारीलाई मुद्दै नचाल्ने भनेर गर्नु नपर्ने निर्णय गर्यो, अरू बिचरा थुनिए ती निमुखा मान्छे त्यति अब
हजुर, विदेशमा गएर आफूले रोजीरोटीको निम्ति आफ्नो श्रम बेच्छु भन्न गएका व्यक्तिहरू हुन् क्या तिनीहरू, 13-13 लाख रुपियाँ बुझाएर पैसा पनि डुब्यो, जीवन पनि डुब्यो।
श्रम बेचेर 13 लाख रुपियाँ बुझाएर आफूले चाहिँ 13 लाख रुपियाँ पसिना बगाएर म जीवन जीविकोपार्जन गर्छु भनेर हिँडेका मान्छे अब उनलाई नहुने मन्त्री भएर त्यहाँ मान्छे लाने त्यो हुने एउटा त के भने मन्त्री जस्तो मान्छेले मानव तस्करीमा चलाउन हुनु नि गम्भीर अपराध हो।
हेर्नुहोस् त अब। हजुर।
फेरि उनले चाहिँ जाँदैखेरि अघि भने जस्तै त्रुटि गरे, के अरे त्यहाँ मन्त्री परिषदलाई, केन्द्रको मन्त्री परिषदलाई जानकारी दिएको छैन, प्रान्तको मन्त्री परिषदलाई जानकारी दिएको छैन। सबभन्दा ठुलो त्रुटि त उनले गरिसके त्यहाँ।
हजुर। गरिसके।
अब त्योभन्दा ठुलो त्रुटि त अरू त नदेखेका पाटा होला, ल पैसा लिएको दिएको मान्छे लगेको देखियो नदेखेका देखिएको त यो त प्रश्न छ नि त। त्यो गम्भीर भोलि ल अर्को मन्त्री कुनै चाहिँ क्याबिनेटलाई थाहा नदिकन विदेश गयो भने त्यसलाई के गर्ने होइन?
हजुर।
अरू सरकारी कर्मचारी गयो भने के गर्ने
यो विषयमा चाहिँ स्पष्ट कानुन रहेनछ कि के रहेछ सर? तपाईँले परराष्ट्रविद पनि अन्तर्राष्ट्रिय रूपमा यस्तो किसिमको घटनाहरू भयो भने के कस्तो सजाय हुन्छ?
होइन? अब अन्त के छ भने होइन, नेपालमा पनि जानकारी दिनुपर्ने प्रष्ट प्रावधान छ होइन।
नेपालमा त छुटकारा पायो यहाँनिर। हजुर।
कुनै मन्त्री विदेश जाँदाखेरि क्याबिनेटलाई जानकारी दिनुपर्छ र क्याबिनेटले स्वीकृति गर्नुपर्छ। फलानालाई निजी भ्रमणमा गए पनि स्वीकृति गर्नुपर्छ। म स्वास्थ्य उपचारको लागि गए पनि स्वास्थ्य उपचारको लागि जाँदैछु भनेर पदमा बहाल भएको बेला, उच्च तहमा बहाल भएको बेला
हजुर।
के अरे जानकारी दिनुपर्छ क्याबिनेटलाई र क्याबिनेटबाट स्वीकृति भएपछि भ्रमण स्वीकृति गरे मात्रै जान पाइन्छ। सामान्य अवस्थामा जान पाइँदैन होइन विदेशमा है, स्वदेशभित्रको कुरा होइन, विदेशमा।
हजुर।
र बाहिर गयो अन्त त जाँदै जाँदैन त्यसरी क्याबिनेटले स्वीकृति नगरिकन राज्यको स्वीकृतिले जाने उनी छ त दण्डको भागी नै हुन्छ।
हजुर।
यहाँ पनि जाने चलन छैन। पहिला एकपटक हेर्नुहोस्, अलिकति अगाडि हो, शैलजा आचार्य मन्त्री हुनुहुन्थ्यो त्यतिखेर, कृषि मन्त्री।
हजुर।
उहाँ सरकारी उसलाई थाहा नदिकन दिल्ली जानुभयो दुई तीन पटक। त्यो कुरा आएपछि उहाँलाई चाहिँ प्रधानमन्त्रीले सचेत गराउनु भयो, त्यसपछि उहाँ छट्टै जान छोड्नुभयो अनि जानकारी दिएर मात्रै। भने यो चलन पहिल्यैदेखि थियो हेर्नुहोस्, सरकारलाई जानकारी दिएर दिने जाने।
हजुर।
अब क्या मन्त्रीमा क्याबिनेटमा बसेको मान्छेले त क्याबिनेटबाट स्वीकृति लिएरै जानुपर्छ, अन्यथा पाइँदैन।
हजुर।
सेन्ट्रल गभर्मेन्टको स्वीकृति चाहिन्छ।
भनेपछि यहाँ त अनुशासनहीन पनि भयो नि त, यो त अनैतिकता देखियो।
एकदम अनैतिक पनि हो नि, एकदमै घोर अनैतिक नि।
हेर्नुहोस् त,
अरू देशमा त भन्दा यो त पुरा नैतिकताको ठुलो मानिन्छ र यो त दण्डनीय अपराध मानिन्छ।
यो त नैतिकताको कटघरामा उभ्याउने हो भने त चाहे रवि लामिछाने होस्, चाहे नेकपा माओवादीका नेताहरू हुन् अथवा एमालेका हुन् अथवा काङ्ग्रेसका, कोही पनि सबल देखिने भएन नि।
कोही पनि देखिएन यहाँ।
नयाँ भनिएका आशा गरिएका रवि लामिछाने पनि त्यही ड्याङ्गा मुला रहेछन्।
नयाँ पुराना सबै होइन, सबै नयाँ पुराना सबै एकै ड्याङ्गा मुला भए, यहाँ कोही चोखा छैनन्। यहाँ कसले अवसर कति पायो भन्ने कुरा हो।
हजुर।
यो अहिलेको जुन राजनीतिक अवस्था यो त हाम्रो विकृति विसङ्गतिको हद पराकाष्ठा हो नि। यो त पहिलेदेखि सुरु भएको। अब यसो के भनेदेखि जब पोलिटिक्समा गैर राजनीतिक मान्छेहरू हाबी हुन्छन्, नन पोलिटिकल मान्छे आयो नि, यसको कारणले हो। अब माओवादीभित्र पनि सबै बन्दुके कामरेडहरू बन्दुक बोकेका भरमा जातको नाममा, धर्मको नाममा, भाषाको नाममा, के के नाममा अयोग्य मान्छेहरू आए, त्यसले गर्दाखेरि त्यहाँ ठुलो विकृति आयो होइन।
हजुर।
अहिले पनि त्यही भयो। अब अरूलाई चाहिँ एउटा चाहिँ के अरे जुन यी पार्टीहरूप्रति ठुला पार्टीको विचित्रता विकृतिप्रति जनताको फ्रस्ट्रेसन छ, त्यसलाई क्याच गरेर रासोपा आयो। त्यसले चाहिँ पब्लिकको सेन्टिमेन्ट अनुसार काम गर्न सकेन, जनताको चाहना अनुसार, जनताको चाहिँ यो एउटा ग्रामीण जनचेतना र सहरी चेतनाको चाहिँ सम्मिश्रण अनुसार काम गर्न सके भए हुन्थ्यो। सबै सहरी चेतनाका मान्छेहरू मात्रै त्यहाँ थोपिए, ग्रामीण चेतनाको मान्छेहरू त्यहाँ कोही आएनन्।
हजुर।
त्यसले गर्दा यो चाहिँ अहिले जो एउटा विकराल रूप लिएको छ नि रासोपाभित्र, फुटको सङ्घारमा छ, त्यहाँ व्यक्ति पछिका कुरा छन्, व्यक्ति व्यक्तिको पार्टी जस्तो एउटा चाहिँ विभिन्न चाहिँ ग्रुप छ नि, गुट उपगुट, त्यो सिर्जना भएको कारण त त्यही हो
हजुर। रवि लामिछानेकै नैतिकतामाथि पनि, उनको कार्यकौशलतामाथि, उनको कार्यक्षमतामाथि अनि उसको बौद्धिकतामाथि पनि प्रश्न उठिराखेको अवस्था छ।
होइन। रवि लामिछानेको त
जस्तो कि केही दिन अगाडि हुन त यो सामाजिक सञ्जालमा मिडियाले छापेका कुराहरू हुन्, नेपालको मेनस्ट्रिम मिडियाहरूमा पनि के आइराखेको छ भने रवि लामिछानेलाई केही दिन कास्की जिल्ला अदालतमा बयान गराउने क्रममा उहाँले के भन्नुभयो भने मेरो विरुद्धमा ल के प्रमाण छ देखाऊ भन्ने किसिमले जग्निनु भयो अरे। जब प्रमाणहरू चाहिँ उनले चेकबाट हस्ताक्षर गरेर विभिन्न सहकारी, जुन अहिले 5वटा सहकारीको नाम जोडिएको छ, तिनै 5वटा सहकारीमा 1 करोड 65 लाखभन्दा बढी चाहिँ उनकै हस्ताक्षरमा अथवा त्योभन्दा बढी रकम हुनसक्छ, मैले गल्ती गरेको हुनसक्छु यहाँनिर, उनकै हस्ताक्षरमा पैसा दिएको देखियो। उनले उनकै हस्ताक्षरमा उनीहरूले पैसा डिपोजिट गरिदिएको देखियो। जबकि उनले मलाई ऋण ल्याएको थाहा नै छैन, कसले ल्यायो, मेरो मिडियामा कहाँबाट आउँछ होइन भनिराखेका थिए। उनले नै ऋण तिरेको प्रमाणहरू चेकहरू भेटियो। त्यो चेक देखाइसकेपछि यो हस्ताक्षर चाहिँ मेरै हो, हस्ताक्षर गरेको चाहिँ मैले हो, तर चेक काटे मैले होइन भनिदिनु भएछ। हेर्नुहोस् त, त्यो मिल्थ्यो उहाँले भन्नु।
अब त्यो त अत्यन्त गैर जिम्मेदारी कुरा। सही चाहिँ मेरो हो, मैले खाली चेकमा सही गरेको थिएँ अनि त्यहाँ अरूले नाम भरेछन्, दस्तखत भरेछन्।
खाली चेकमा सिग्नेचर गरेर राख्नु आफैमा पनि त अपराध हो नि फेरि त्यो त।
होइन हो नि, त्यो त उहाँ जस्तो एउटा चलाक मान्छेले त्यो किन गर्थे होइन? त्यो त आफूले जति भन्छ नि ढाँटेको कुरा काटे मिल्दैन भनेको जति लुकाउन खोज्यो नलुकेको हो।
हजुर।
अनि अपराधीले काहीँ न काहीँ आफ्नो अपराध छोडेरै जान्छ चिन्हहरू। उनले चाहिँ जो आर्थिक अपराध गरे, अपराध भनेको आर्थिक पनि अपराधै हो, के अरे अरू सामाजिक क्राइम मात्रै होइन, यो पनि अपराधै हो, आर्थिक अपराध। अनि सबैभन्दा ठुलो कुरा हेर्नुहोस्, रवि लामिछानेमाथि जब दुईटा नागरिकता दुईटा पासपोर्टको कुरा आयो नि र अदालतले उनको नागरिकता एकपल्ट खारेज गरेपछि त्यतिखेर नि उनीमाथि ठुलो नैतिकता आयो, नैतिक सङ्कट आयो।
हजुर, नैतिक प्रश्न आयो,
एउटा मान्छेले दुईटा देशको पासपोर्ट बोक्न पाइँदैन। उनले त अहिलेसम्म यति छ, अमेरिकामा उनले पैसा पठाएको पनि छ भन्छन्, पचासौँ करोड कारोबार छ, कति छ देखियो, त पैसा किन पठाए अमेरिकामा, उनको के कसको लागि पैसा पठाए त, उनको त्यहाँ चाहिँ के कारण थियो त?
हुन्डी कारोबार भएको देखियो भन्ने कुरा आयो, क्रिप्टो करेन्सीको कारोबार भएको देखियो।
हाम्रो कानुनले त्यहाँको पैसा उहाँ पठाउन मिल्दैन होइन, हाम्रो चाहिँ आर्थिक ऐनको चाहिँ बर्खिलाप छ। यी सबै कुराहरूमा त अब छानबिनले बताइदिइहाल्छ। अब अहिले त छानबिनकै क्रममा छ, त्यसले गर्दा अनुसन्धानको क्रममा भएकाले धेरै यसबारे
हजुर, होइन, उहाँको नाम त जस्तो कि सम्पत्ति शुद्धिकरणको कुराहरू पनि आइराखेको थियो, तर यो हुँदै गर्दा उनी त हुन्डी कारोबारमा जोडिएका व्यक्ति भन्ने पनि समाचार आयो। यसमा तथ्य प्रमाण के हो त त्यो सार्वजनिक गर्ला प्रहरीले, अदालतले अथवा सम्बन्धित निकायले गर्ला। त्यसै गरी क्रिप्टो करेन्सी जो अहिलेसम्म नेपालमा इलिगल रूपमा इलिगल हो, यो गर्न पाइँदैन, दण्डनीय अपराध हो क्रिप्टो करेन्सी, यो किसिमको अपराधहरूमा पनि रवि लामिछाने जोडिए भन्ने कुरा आयो। साँच्चीकै हो कि रवि लामिछानेको साखलाई, उनको इज्जतलाई गिराउनको निम्ति विपक्षी दलहरूले अथवा सरकारमा भएका दलहरूले हामी चाहिँ हाम्रो उद्देश्यमा, हाम्रो मिसनमा सफल भयो, रवि चाहिँ खतम थियो भन्ने देखाउन खोजेको के हो यो?
अब अहिले त यी कुराहरूमा मिडियाबाजी, सोसियल मिडियाहरूमा विभिन्न एङ्गलबाट विभिन्न कुरा आउँछन्।
हजुर,
अहिले नै जबसम्म यो कुरा अनुसन्धानले प्रष्ट नभइन्जेलसम्म उनी चाहिँ क्रिप्टो करेन्सीमा हुन्डीमा छन् हामी नभनौँ होइन, भन्नेले भने पनि शङ्का गरौँ तर नभनौँ।
यो शङ्का गरौँ तर यो आधिकारिक रूपमा नमानौँ होइन त।
अब यो कुरा सबै कुरा अदालतमा आएपछि थाहा हुन्छ। तर उनी शङ्काको घेरामा आए, उनलाई उनीमाथि ठुलो नैतिक सङ्कट चाहिँ यसले सिर्जना गरो।
यो नैतिक घेरा यो धरातलबाट उनी अब जस्तो जुन किसिमको अहिले कठिन परिस्थितिमा छन् नैतिक रूपमा, उनको नैतिक धरातल यति बेला हल्लिएको अवस्था छ, जग भासिएको अवस्था छ, कि उनी यो नैतिक रूपमा परेको सङ्कटबाट उठ्न सक्ने सम्भावना रहला सर?
अब यसमा अदालतको फैसला कस्तो आउँछ, उनले अदालतको निर्णय के आउँछ, त्यसमा फैसलामा के भन्छ, त्यसले गर्दा हेर्नुहोस्, एउटा राजनीतिक कर्मीलाई जब कुनै क्वेसन उठ्छ नि, क्वेसन उठ्नु भनेकै उसको लागि चाहिँ नैतिकताको सङ्कट हो।
हजुर हजुर,
ऊ दोषी हुनु नहुनु अलग कुरा हो, तर प्रश्न चिन्ह त उठ्यो नि, त्यति हुनु पनि दुःखद कुरा हो। रविको लागि त नैतिक धरातल त अब हल्लियो नि, उनी दोषी, कानुनले दोषी सजाय दियोस् नदियोस् त्यो अलग कुरा हो। कानुन मात्रै सबै कुरा होइन, राजनीतिमा मूल्य मान्यता, जनविश्वास पनि ठुलो कुरा हो, आम मान्छेको विश्वास पनि ठुलो कुरा हो।
इमान्दारिता सबैभन्दा महत्त्वपूर्ण कुरा रह्यो।
इमान्दारिता, पब्लिकले जो क्वेसन गर्ने शङ्काको घेरामा त उठ्यो नि त, अम्लो त उठ्यो नि उनीमाथि, त्यति उठ्नु पनि राजनीतिमा ठुलो कुरा हो राजनीतिक कर्मीको लागि।
उठे। हजुर हजुर, जस्तो कि यो कुरा गर्दै गर्दा नि प्रसाद सर, यति बेला रवि लामिछानेको यो मुद्दालाई चाहिँ पुराना राजनीतिक दलहरूले प्रतिशोध लिएको ढङ्गबाट विश्लेषण भइराखेको छ, राजनीतिक कर्मीहरूले पनि त्यो किसिमको विश्लेषण गरिराखेका छन्। यहाँसम्म कि रवि लामिछानेको राजनीतिक दलको अथवा रासोपाको नेताहरूले मात्र होइन, अरू राजनीतिक दलका व्यक्तिहरूले पनि यसमा चाहिँ राजनीतिक प्रतिशोधको गन्धहरू आयो भन्ने किसिमको आवाजहरू पटक पटक उठाइराख्नु भएको छ। यसमा चाहिँ काहीँ कतै राजनीतिक रूपमा प्रतिशोधपूर्ण ढङ्गबाट प्रस्तुत भएको हो सरकार, रविलाई सिद्ध्याउन पर्छ अथवा त्यो हिसाबले
होइन। अब राजनीति यसो अब केही सरकारका रुलिङ पार्टीका मान्छेहरू, केही सांसदहरू, केही नेताहरू त्यसमा लागे होलान्, त्यो अलग कुरा हो। तर अब लागे पनि प्रतिशोधले केही हुँदैन, किनभने फैसला न्यायालयले गर्ने हो। न्यायालय, नेपालको न्यायालय एकदम सम्मानित निष्पक्ष छ, न्यायालयमा विश्वास गर्नुपर्छ, न्यायको शासन हो होइन। अब राजनीतिमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भएपछि प्रतिशोध त पक्कै पनि हुन्छ होइन, हाम्रो जस्तो दक्षिण एसियाका अल्पविकसित देशहरूमा।
हुन्छ। हजुर
त्यसले गर्दा केही मान्छेहरूको उनीप्रति टोटली पूर्वाग्रह छैन पनि म भन्दिनँ र सबै राज्य संयन्त्र, सबै सरकार जति लाग्यो अहिले यी सबै चाहिँ पक्षपातपूर्ण रिभेन्जको भावना छ भन्ने कुरा नि होइन।
हजुर,
हिजो उनी गृहमन्त्री हुँदै त्यही आइजिपी हुन्, निर्दोष छन् रवि लामिछाने गृहमन्त्री निर्दोष छन् भनेर चाहिँ बयानबाजी गर्दै हिँड्ने, अहिले उनी आइजिपी छन्, अहिले अब कसरी दोष देखे त उनले जानुन्। हिजो उनले त यसको मतलब के भने उनी हचुवाको भरमा हिजो बोलेका छन्, आज रवि लामिछाने दोषी भयो त
आफैले आफैलाई दोषी प्रमाणित गरे नि त होइन आइजिपीले त्यसो भए।
उनी त के अरे हचुवाको अनुसन्धानै नगरी कि त गृहमन्त्रीको प्रभावमा परेर प्रेसरमा बोल्नु पर्यो होइन, उनी हचुवाको भरमा बोल्दा छन् उनको प्रमाणित भएर ल 2 महिना अघिसम्म चाहिँ उनी निर्दोष हुने, 3 महिना 4 महिना अघिसम्म अनि उनको प्रमाण नभेट्ने, अहिले 4 महिनामा चाहिँ उनी दोषी हुने भनेपछि त हचुवाको भरमा बोल्दा छन् आइजिपी पनि अनि यो महाधिवक्ताको कार्यालय पनि।
हजुर, हजुर हजुर
यी दुइटै कुराले गर्दाखेरि हाम्रो न्यायिक प्रक्रियामा, हाम्रो न्याय सम्पादनमा, हाम्रो कार्यकुशलतामा, हाम्रो अनुसन्धानमा चाहिँ पुनरावलोकन गर्नुपर्ने जरुरी देखियो। यसले हाम्रो नीतिमै काहीँ न काहीँ त्यहाँ त्रुटि छ, गम्भीर त्रुटि छ।
हजुर, जस्तो कि हजुर, जस्तो कि यति बेला सरकारमा रहेको नेकपा एमाले केही दिन अगाडि गत मङ्सिरको 10 गते अथवा 7 गते हुनुपर्छ, 7 गते दरबार मार्गमा ठुलो जनप्रदर्शनको, शक्ति प्रदर्शनको घोषणा गरे, शक्ति प्रदर्शन पनि भयो त्यहाँनिर।
4 गते
उनीहरूले लाखौँ मान्छेहरू आउँछ भन्ने अपेक्षा गरेका थिए, मान्छे त लाखौँ आएन, केही हजार मान्छेहरू ओर्ले, तर लाखको चाहिँ बिल आइपुग्यो कार्यालयमा।
हो।
तर उनीहरू त्यो बिल बुझ्न मानिरहेका छैनन्, तिर्न तयार भइराखेका छन्।
होइन, त्यो फोहोर गरे बापत महानगरपालिकाले चाहिँ होइन, फोहोर गरे बापत महानगरपालिकाले दण्ड गरेको हो।
के भन्नुहुन्छ सर यो? हजुर
महानगर पनि एउटा स्थानीय सरकार अन्तर्गत भएको हुनाले त्यो दण्ड जरिमाना गर्ने उनीलाई अधिकार छ क्यार।
हजुर
अब एमाले कुनै हालतमा नतिर्ने भनेपछि अब महानगरले चाहिँ कानुनी उपचारको बाटो लिन सक्छ, अब के गर्ने भनेर होइन।
हजुर। जस्तो कि महानगर पनि कतै मूर्खतापूर्ण ढङ्गबाट, षड्यन्त्रपूर्ण ढङ्गबाट महानगरपालिकाका प्रमुख बालेन्द्र शाह चाहिँ नेकपा एमाले माथि प्रतिशोधपूर्ण ढङ्गबाट कसैबाट परिचालित भएर आए भन्ने किसिमको उहाँहरूको आरोप रह्यो।
होइन, अब त्यो आरोप त पहिलेदेखि लगाइदिएको हो होइन, आरोप भन्दा पनि त्यो आरोप त पहिलेदेखि आरोप प्रत्यारोप।
सम्भावना छ सर यो?
महानगर आफै एउटा सरकार हो, स्वायत्त संस्था हो, स्थानीय सरकार हो, संविधानले चाहिँ त्यो अधिकार उसलाई प्रदत्त गरेको छ होइन।
स्थानीय सरकार हो हेर्नुहोस् त्यो आफै।
केन्द्रको एउटा सरकार हो, प्रान्तको एउटा सरकार हो, अनि स्थानीय सरकार हो भने महानगरपालिकाले आफ्नो क्षेत्र अधिकारभित्र रहेर त्यो दण्ड जरिमाना गरेको होला। अब एमाले तिरेर भने महानगरले चाहिँ कानुनी उपचारको बाटो खोज्ला, त्यसको बाटो त उसलाई छँदैछ, सुनिश्चित छ, त्यो अधिकार छ।
हजुर, होइन, पत्रै बुझेन भने कसरी अर्को उ गर्न मिल्छ र? उनीहरूले पत्र बुझेर तिरेन भने पो कानुनी उपचारमा जान मिल्ला त।
अब यो कानुनी उपचार होइन, अब तिरेन पत्र बुझेन भने त हुलाकबाट पत्र पठाउने ऊ गर्ने, त्यसको अन्य मान्छेलाई कोही मान्छेको हुन्छ नि घर केही घर ठेगाना भेटिएन भने अदालतले, कानुनी निकायले, प्रशासनले जतै समयलाई पठाउँछ, त्यसको पनि केही व्यवस्था होला। कोही मान्छे व्यवहारिक त छैन, त्यसको चाहिँ हुलाकबाट उसले पठाइसकेको छ, हुलाकबाट त्यसलाई मान्ला नि त, त्यसलाई आज मान्ला ऊ होला,
हुलाकबाट त हिजो गइसक्यो, इमेलबाट गइसक्यो, तर उहाँहरू चाहिँ के भन्दै हुनुहुन्छ भने यो कार्यक्रम गरेको कार्यक्रमका आयोजक नेकपा एमाले होइन भन्दै हुनुहुन्छ उहाँ।
जो छ त्यसले त त्यहाँ आयोजक प्रचार प्रचार जो होला नि त, एमाले नभए पनि एमालेको कुनै भातृ सङ्गठन होला के होला, त्यो त अब जिम्मेदारीबाट भाग्ने, जिम्मेदारीबाट बोधै नगर्ने, गैर त त्यो हामी गरेको होइन, एमाले गरेको होइन भन्छ, त्यो त गैर जिम्मेदारीपूर्ण कुरा न भयो।
त्यही त, सरकारमा उहाँहरू नै हुनुहुन्छ, सडकमा प्रदर्शन गर्नुहुन्छ, फेरि आफ्नै सरकारले उहाँहरूलाई आफ्नै सरकारको अन्डरमा रहेको काठमाडौँ महानगरपालिकाले उहाँहरूको विरुद्धमा काठमाडौँमा फोहोर गर्यो, सरसफाइ गरेन, उहाँहरूको कार्यक्रमले गर्दाखेरि चाहिँ सहर अस्तव्यस्त भयो भनेर एक लाखको जरिवाना गर्यो, आफ्नै सरकारमा आउने कर तिर्न उहाँहरू मान्नुहुन्न।
गैर यो त आफै सरकारमा आफै खबरदार, यो पार्लियामेन्ट्री डेमोक्रेसीको धज्जी एकदम कुरूप रूप हो। सरकारमा आफै आफ्नै पार्टीको नेतृत्वमा सरकार छ, प्रधानमन्त्री गएर भाषण गर्ने अनि चाहिँ हामीले गरेको होइन भन्ने, खबरदारी सभा रे, खबरदारी सभा भन्ने पार्टीकै प्रधानमन्त्री कसको खबरदारी? ती समस्या छ भने सरकारले गर्नु पऱ्यो नि, सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री नै गएर त्यहाँ भाषण गर्ने, अनि आफ्नै पार्टी सरकारमा त्यही पार्टीले चाहिँ खबरदारी सभा गर्ने, यो भनेको संसदीय व्यवस्थाको चाहिँ कुरूप रूप हो।
हजुर
यो संसदीय व्यवस्थालाई चाहिँ कुरूप बनाइँदैछ यसरी।
हजुर
यसले चाहिँ हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसीलाई गन्तव्यमा नि पुर्याउँदैन। एउटा कुनै चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीको जुन छ नि एउटा शुद्धिकरण भनौँ, त्यसको चाहिँ एउटा चाहिँ लामो समयसम्म त्यो व्यवस्थालाई रन गर्नलाई चाहिँ यसले असहयोग गर्छ। यस्ता कुराहरूले चाहिँ पक्कै पनि विकृति बाहेक केही पनि थप्दैन, चरम राजनीतिक विकृति थोपरो यसले यी कुराहरूले।
हजुर। यति बेला केपी ओली सरकार हुन त काम गरिराखेको छ धेरैवटा। यति बेला उनी प्रधानमन्त्री भइसकेपछि नै 3जनाभन्दा बढी भिआइपीहरू त जेलमा पुगे, प्रहरीले हतगडी लगायो। त्यो किसिमको खुलापन रहँदा रहँदै पनि यति बेला केपी ओलीको सरकार यति बेला विवादमा छ। तपाईँको विश्लेषणमा केपी ओलीको सरकारले कतिको सकारात्मक अथवा सफल काम गरे, कतिको नकारात्मक काम गरे?
त्यही अहिलेसम्म काम केही गरेको छैन होइन, काम गर्ने भर्खर 4 महिना हुँदैछ होइन।
हजुर,
अब काम गर्नेको लागि चाहिँ मलाई भन्नुहुन्छ भने विवाद चाहिँ विवाद, उसले जहिले पनि प्रधानमन्त्री हुँदा विवादमै छन्, विवाद उनले कोही काम गर्ने देखिएन नि, डेलिभरी भएको देखिएन नि, रिजल्टमा देखिनु पऱ्यो नि काम गरेको त, रिजल्ट के देखिनु भयो?
उनले काम गर्न सकेनन् सर। सुशासन ल्याउने हामी हौँ भनिराख्नु भएको छ उहाँहरू।
सुशासन त हिजो अस्ति जस्तो थियो त्यस्तै छ, न सुशासन छ, केही पनि परिवर्तन छैन।
तात्विक परिवर्तन आएन है नेपालमा।
या जोसुकै प्रधानमन्त्री भए पनि परिवर्तन केही आउनेवाला छैन, किनभने साधन स्रोत त्यही हो, मान्छे त्यही हुन्, नेतृत्व त्यही हो, मान्छेको मानसिकता त्यही हो। त्यसको लागि रेडिकल चेन्जको लागि त
होइन, नेपालको राजनीतिमा के चाहिँ परिवर्तन गर्न आवश्यक? तपाईँले नै भन्नुभयो स्रोत साधनहरू त्यही हुन् होइन, राजनीतिक दलहरू त्यही हुन्, तर सधैँ यही भनेर त देश बन्दैन।
चिन्तनमा परिवर्तन भएको छैन। हाम्रो के अरे पार्टी बदले पनि पार्टीका नेताहरूको, पार्टीका ती मूलभूत मान्छेको चिन्तन एउटै छ। तपाईँ काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूको चिन्तन एउटै हो कि होइन?
हजुर
पार्टी फरक होला, हिजो चाहिँ प्रचण्ड हुँदा के फरक थियो, आज ओली हुँदा के फरक छ? कुनै भिन्नता देख्नुहुन्छ? अनुहार भिन्नता होला, केपी शर्मा ओलीको र प्रचण्डको अनुहार फरक छ, उनी झापाको, उनी चितवनतिरका कताका, त्यति मात्रै हो।
हजुर
तर फरक केही पनि देखिनँ म, चिन्तनमा फरक छैन, एउटै चिन्तन छ, एकै हो, चिन्तन एकै छ, चिन्तनै एकै छ, एकै वर्गका मान्छे, एकै क्लासको, एकै स्कुलिङबाट आएका, एउटै हो, फरक देख्दिनँ म।
हजुर, सबै एक हुन्, भित्रभित्रै चोचो मोचो सबै मिलेको छ यिनीहरूको। हजुर, अब यो देश कहिले बन्ला त सर? को आएर बनाउने त?
हेर्नुहोस्,
यहाँनिर रबि जस्ता नयाँ व्यक्तिहरू आए, उनीहरूलाई जनताले आशा देख्न सक्ने अवस्था रहेन, एकपछि अर्को विवादमा आए उनी।
अब अहिले सबभन्दा ठुलो चिन्ताको कुरा यही छ त। एउटा कालखण्ड निश्चित आएपछि देश अन्त परिवर्तन भएको छ, एउटा क्रान्तिपछि मुलुकले परिवर्तन भएको छ। यहाँ त चारवटा क्रान्ति भइसके, 7 सालको क्रान्ति, अरे 36 सालको क्रान्ति, 46 सालको क्रान्ति, अनि 62 66को क्रान्ति, चारवटा क्रान्ति भए पनि मुलुक परिवर्तन भएन। मुलुकमा चाहिँ कुनै रेडिकल चेन्ज आएर अरू देशमा त एउटा परिवर्तनपछि परिवर्तन भएको छ।
भएन।
यो बाटोघाटो बिजुली पानी देख्नुहुन्छ, यो त रेडिकल, यो त सामान्य विकासको प्रक्रिया हो।
हजुर,
यो त जुनसुकै सरकार आएको भए बन्थ्यो
होइन, हिँड्नको लागि बाटो त यसलाई विकास नभए पनि मान्छेले खोतरेर पनि बनाउँछ क्या, नङ्ग्रा खियाएर पनि बाटो बनाउँछ।
होइन। होइन, यो त स्वाभाविक, यो कुनै रेडिकल चेन्ज होइन। यो विकास भनेको विकास फड्को मार्ने नि, जसरी अरू देशले मारे नि, त्यो यो त सामान्य प्रक्रिया हो।
हजुर, जस्तो कि अब तपाईँलाई अन्तमा जाँदा जाँदै सर, तपाईँलाई अहिलेका नेताहरूमध्ये अब भनिहाल्नुभयो रबिमा विश्वास गर्ने ठाउँ देखिएन, जनताले पनि विश्वास बिस्तारै गुमाउँदै गयो रबिप्रतिको। हुन त एउटा जमात छ जो चाहिँ अरूलाई झोले भने पनि रबिप्रति उहाँहरू पनि त्यही हिसाबले लागिराख्नु भएको छ, सबै किसिमका गल्तीहरू चाहिँ रबिको चाहिँ माफ गरिदिनुपर्छ भन्ने किसिमबाट पनि लागिराखेको देखिएको छ सर। अब अहिले पछिल्लो समयमा हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता एकदम स्वतन्त्र कुनै पनि राजनीतिक गैर राजनीतिक दलबाट पनि नेपाली राजनीतिमा एउटा प्रतिभावान अथवा सम्भावना बोकेका व्यक्तिहरू हुन् भनेर जनताले आशा गरिराखेका छन्। यी तीन व्यक्तिहरूमा चाहिँ को कस्तो लाग्छ सर तपाईँलाई अलिकति तपाईँलाई?
अब हेर्नुहोस्, अहिले बालेन शाह सबैभन्दा बढी चर्चामा हुनुहुन्छ। उहाँ एकदम कम बोल्ने र एक्सन ओरिएन्टेड मान्छे हुनुहुन्छ।
हजुर,
उहाँको पनि अहिले यतिकै आधारमा उहाँ चाहिँ भोलि पूर्ण स्थापित हुनुभयो, भोलि उहाँ चाहिँबाट ऊ हुन्छ।
एक्सन ओरिएन्टेड भन्दै गर्दाखेरि सरकारप्रति, राजनीतिक दलप्रति आक्रामक देखिनु भयो, कामप्रति उहाँको पनि लगाव देखिएन भन्छ क्या जनताले।
अनि होइन, कामप्रति पनि केही अरू अलिक केही हदसम्म केही भएकै छ होइन। अब काम त एउटा मेयरले मात्रै चार पनि हुँदैन।
हुँदैन,
अब गोपी हमाल पनि के अरे कैलालीमा धनगढीमा गर्दै हुन्छ। अब उता हाम्रो हर्क साम्पाङ पूर्वको होइन धरानमा केही ग्रासरुट स्तरमा काम गर्दै हुन्छ।
गर्दै हुनुहुन्छ।
अहिले नै उहाँहरूलाई चाहिँ यतिकै आधारमा कार्यकालमा पूर्ण सफल असफल यो भनेर टिका टिप्पणी गर्ने अवस्था छैन। तर उहाँहरूले जे गर्न खोज्दैन त्यो राम्रै गर्दै खोज्दै हुन्छ अहिलेसम्म। अरू त भविष्यले बताउँछ नि।
जस्तो कि राजनीतिक यो स्वतन्त्रबाट जितेका यी स्वतन्त्र उम्मेदवारहरू, मेयरहरू जो हुनुहुन्छ, उहाँले राजनीतिक दलहरू बनाउने भन्ने कुरा छ, यो कतिको सफल होला?
अब
यति बेला दुईवटा ऊ देखियो, विशेष गरी गोपी हमालको त्यो सम्भाव के भन्छ त्यो चर्चा सुनिएको छैन, तर पूर्वका मेयर हर्क साम्पाङ र बालेन्द्र शाह चाहिँ पार्टी बनाउने कसरतमा दौडिराख्नु भएको छ भन्ने चर्चा सुनिन्छ।
यसो छ,
विशेष गरी दुवै अलग अलग पार्टी बनाउँदै हुनुहुन्छ अरे भन्छ, कतिको सफल होला सर यो राजनीति?
अब होइन, अब सफल असफल त्यतिखेर धेरै कारणले भर पर्छ, एउटा मात्रै फ्याक्टरले काम गरेको हुँदैन। अब कुन विचारधारा सिद्धान्त कसरी पार्टीमा बनाउँछन्, उनीहरूको यो रोडम्याप के हुन्छ, त्यतिखेर चाहिँ अरू पार्टीको भूमिका के हुन्छ, पार्टीमा पोस्टर देखाउने खालको नेता को हुन्छ, अरू नेताहरूको भूमिका के हुन्छ त्यसमा, यी सबै कुराले भर पर्छ नि। पार्टी भनेको त लहरमा बनाउने कुरा होइन, होइन, धेरै कारणले धेरै समय भइहाल्छु भने त्यो असफल भयो, म पनि असफल हुन्छ, सफल हुन्न होला भन्ने कुरा होइन।
हजुर, त्यो सफल भयो म पनि सफल भइहाल्छु कि भनेर गाउने पनि कुरा भएन।
धेरै कुराले तय गर्छ पार्टी निर्माण, सङ्गठन, काम भन्ने कुरा नि।
हजुर
त्यसमा एउटा मात्रै फ्याक्टरले काम गरेको हुँदैन, धेरै फ्याक्टरहरू मिल्नुपर्छ।
हजुर, भनेपछि अहिले नै सफल भइहाल्छ भन्ने सम्भावना अवस्था रहेन होइन?
अवस्था छैन, छैन, छैन। त्यो भविष्यको कुरा भविष्यले बताउँछ
र सर अन्तमा जाँदा जाँदै अब रबि लामिछाने अहिलेसम्म हिरासतबाट छुट्ने सम्भावना देखिएको छैन, रासोपाप्रति निराशा बढिराखेको छ, रासोपाका नेताहरू पनि निराश बनिराखेका छन्। विशेष गरी रबि लामिछानेको मुद्दाको विषयलाई लिएर जतिसुकै कसरत गरे पनि रबिलाई छोड्ने अवस्था बनिराखेको छैन, पहिले जस्तो आन्दोलन गर्न सकिराखेका छैनन्, विरोध प्रदर्शन गर्न सकिराखेको छैन, जनताको विश्वास गुमाउँदै गइराखेका छन् होइन, एकपछि अर्को गर्दै रबिको प्रमाणहरू निस्किराखेको छ। यति बेला जनताहरूमा पनि नयाँहरूमा पनि आशा गर्न सकिने अवस्था रहेन भन्ने किसिमको निराशा रहेको छ।
है। नयाँ पुराना सबै एकै
आम नेपाली जनतालाई आजको कार्यक्रमबाट अन्तमा केही सन्देश दिन पर्यो भने सर?
होइन, नयाँ पुराना सबै एकै देखिएका छन्। अहिलेसम्म कुनैले आफूलाई अरूभन्दा रेडिकल चेन्ज राखेर यो कुरामा म अरूभन्दा पृथक छु भनेर देखाउन सकेका छैनन्।
सकेका छैनन्।
अब यो समय आएपछि नयाँ नेतृत्व पक्कै पनि आउँछ, स्थापित हुन्छ, आशा गरौँ।
हजुर, त्यही भन्नुहुन्छ सर।
यी पुराना नेताबाट केही हुँदैन, सबै त्यही हो।
हजुर, समय दिनुभयो, धन्यवाद सर यो समय समाप्त।
ल, मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभएकोमा धन्यवाद छ तपाईँलाई। नमस्ते।